माननीय श्री जयपुरी घर्ती, समय 6 मिनेट। यस पछाडि माननीय श्री उमेश श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हामी बजेटमाथि छलफल गरिराखेका छौँ र अहिले प्रस्तावित बजेटको विषयमा मैले माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र यो सङ्कटको घडीमा साफोचित हिसाबले बजेट चाहिँ ठिक ढङ्गले आएको छ भन्ने मेरो ठम्माइ हो र मेरो समर्थन पनि छ। र बजेट कार्यान्वयन गर्दाखेरि धेरै ठुलो चुनौतीहरू देखिन्छ। यो चुनौतीलाई माननीय अर्थमन्त्रीज्यूले यसलाई दृढतापूर्वक सामना गरेर अगाडि बढ्नुहुनेछ। विशेष गरी पुँजीगत खर्च र चालु खर्चको हिसाबले हेर्दाखेरि धेरै फरक देखिन्छ र यो फरक किन आयो भन्दाखेरि अहिलेको हाम्रो यो महामारीको कारणले पनि धेरै खर्च गर्नुपर्ने भएको कारणले चालु पुँजीमा वृद्धि भएको होला भन्ने मलाई लाग्छ। र अर्को यो पुँजीको स्रोत व्यवस्थापनको जो कुरा छ यो हेर्दाखेरि अलि चुनौतीपूर्ण देख्छु मैले। यो स्रोतहरू हामीले केही ऋण केही राजस्व गर्दाखेरि यसलाई हामीले ठिक ढङ्गले परिचालन गर्न सकेन, दृढतापूर्वक अगाडि बढ्न सकेन भने कार्यान्वयनमा चुनौती देख्छु। योतर्फ सरकारको अर्थमन्त्रीज्यूको ध्यान जाओस् भन्ने म राख्न चाहन्छु। र विशेष गरी बजेटको विषयमा हामीले योभन्दा पहिला पनि उठाएका थियौँ। यो कोरोना महामारीको समयमा सबैभन्दा पहिलो कुरा भनेको स्वास्थ्य सुरक्षा हो र स्वास्थ्य सुरक्षा त्यसपछि गाँसबास कपासको सबभन्दा ठुलो समस्या भएको कारणले गर्दाखेरि स्वास्थ्यमा केन्द्रित, कृषिमा केन्द्रित, रोजगार सिर्जनामा केन्द्रित भनेर हामीले पहिला पनि बोलेका थियौँ। मलाई लाग्छ त्योमा केन्द्रित भएर बजेट आएको मैले अनुभूति गरेको छु। र स्वास्थ्य क्षेत्रमा विशेष गरी कोरोना महामारी केन्द्रित भएर आएको छ र अन्य स्वास्थ्य दीर्घकालीन रूपले पनि सोचिरहेका छ। यो सरुवा रोगको विषयमा पनि करिब सङ्घ र प्रदेशमा गरी 600 बेडको हस्पिटलहरू बनाउने भनेको छ। 753 पालिकाहरूमा 5देखि 1500को हस्पिटलहरू बनाउने भनेको छ र सबै हेल्थ पोस्टहरूमा डक्टरहरू राख्ने कुरा लिएको छ। यो चाहिँ असाध्यै पोजिटिभ छ। र अर्को कृषि, उद्योग, पर्यटन, ऊर्जा, सिँचाइ, वन क्षेत्र लगायत हरेक ठाउँमा हरेक क्षेत्रमा यो कर घटाउने, कर छुट दिने र कर मिना गर्ने ढङ्गले जो बजेटहरू आएको छ यो चाहिँ जनतालाई राहतको रूपमा आएको छ भन्ने मैले महसुस गरेको छु। यो चाहिँ असाध्यै सकारात्मक पाटो छ र उद्यमीहरू, व्यवसायीहरू, कृषक जनतालाई धेरै ठुलो राहत मिल्छ भन्ने लाग्छ र यसमा कार्यान्वयनमा चाहिँ ठिक ढङ्गले, न्यायिक ढङ्गले, निष्पक्ष ढङ्गले जाओस् भन्न म चाहन्छु। र अर्को रोजगार सिर्जना गर्ने, अहिले यो कोरोना भाइरसले सबैभन्दा ठुलो प्रभाव पारेको क्षेत्र भनेको मजदुर वर्गमा र रोजगारमा प्रभाव पारेको छ। यसमा पनि रोजगार सिर्जना गर्ने ढङ्गले लिएको छ। यो उद्योग, कृषि, पर्यटन, ऊर्जा लगायतका क्षेत्रमा लगानी गरेर केही रोजगार सिर्जना गर्ने योजना लिएको छ। त्यो रोजगार सिर्जना गर्ने विषय असाध्यै महत्त्वपूर्ण छ। अहिले विदेशमा हाम्रो धेरै लाखौँ मजदुरहरू छ, ती मजदुरहरू देशभित्र आउँदैछन्, इन्डियामा भएका मजदुरहरू देशभित्र आउँदैछन् र नेपालमै भएका मजदुरहरू अहिले पनि घाँस बाँस कपासको चरम समस्यामा छन्। त्यो समस्या हल गर्ने दिशातिर जान्छ भन्ने मेरो विश्वास छ। र यसको साथसाथै यो अनावश्यक ठाउँमा खर्च कटौती गर्ने अनि राहत वितरण गर्नेदेखि लिएर धेरै कुराहरू यो बजेटले समेटेको छ। यो चाहिँ मैले सकारात्मक रूपमा लिएको छु र यसलाई दृढतापूर्वक कार्यान्वयन गरेर अगाडि बढोस् भन्न म चाहन्छु। र मैले यहाँ सरकारलाई केही सुझाव राख्न चाहन्छु। हाम्रो संविधानले र हाम्रो कानुनले दिएको मौलिक अधिकारको रूपमा शिक्षा र स्वास्थ्य रोजगारलाई राखेको छ र शिक्षा, स्वास्थ्य, रोजगारलाई राख्दाखेरि मैले 166 नम्बरमा बजेटको हेर्दाखेरि मलाई त्यहाँ धेरै चिन्ता लाग्यो। सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्न अनि त्यसलाई व्यवस्था गर्नको लागि निजी विद्यालयहरूले जिम्मा दिने भनेको छ। यो चाहिँ गलत छ, सैद्धान्तिक हिसाबले गलत छ, कानुनी हिसाबले गलत छ, संविधान त गलत छ। त्यस कारणले यसलाई अहिले हटाएर जानुपर्छ भन्ने मेरो ठम्याइ छ। किनकि निजी विद्यालयहरू जो 20% निजी विद्यालयहरू छ उनीहरूले कर तिरिराखेको छ राज्यलाई, त्यो कर मार्फत कर लिएर सामुदायिक विद्यालयहरूमा लगानी गर्नुपर्छ।
80% सामुदायिक विद्यालयहरूलाई राज्यले जिम्मा लिनुपर्छ, न कि हामीले निजी क्षेत्रलाई दिएर हामी यो हल गर्न सक्दैनौँ। गरिबका छोराछोरी, समग्र जनताका छोराछोरी पढ्ने आधारभूत शिक्षा भनेको सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालय राज्यले आफ्नो बनाएर अगाडि बढाउनुपर्छ। यो चाहिँ एकदम गलत भएको छ, यसलाई चेन्ज गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। दोस्रो, बाल शिक्षक र स्कुल कर्मचारीको विषयमा मलाई लाग्छ दुई पटकको बजेट पेश हुने बेला मैले बारम्बार राखेको छु। बाल शिक्षकहरूको अहिले पनि 6000 छ, जबकि राज्यले टोकेको के छ भने श्रम ऐनमा 1350 सामान्य यो प्रारम्भिक पारिश्रमिक टोकेको छ, त्योलाई पनि हामीले लट्टाएर 6000। योभन्दा पहिला मैले एउटा घटना हजुरहरूसँग राख्न चाहन्छु। थाई शिक्षक र त्यो बाल शिक्षकलाई राख्दाखेरि उनीहरू बिचमा टिभी हेर्दाखेरि रोएको पनि छन्। त्यस कारणले यो बाल शिक्षक र कर्मचारीको तलब बढाइस्। अर्को 753 पालिकामा बजेट विनियोजन जो गरेको छ यसको मापदण्डको विषयमा म स्पष्ट हुन चाहन्छु। मैले रोल्पाको सुनसरी गाउँपालिका र माडी गाउँपालिकाले मलाई आज बिहान फोन गरेर मलाई प्रश्न उठाए, 20 लाख अनि 20 करोड र 21 करोडले मात्रै त्यो गाउँपालिकाको स्थिति ठेक्दैन। गाउँपालिकाहरू पनि कोही धनी छ कोही गरिब छ, त्यसको आधारमा बजेट विनियोजन गरियोस्। यो कुन मापदण्डमा गराए यो स्पष्ट हुन चाहन्छु। दोस्रो कुरा, यो
मान्यज्यूको समय सिद्धिएको छ।
मजदुरहरूको विषयमा हामीले अहिले घाँस बाँस कपास रोजगारको ग्यारेन्टी गर्नको लागि सरकारले पहल गरोस्। शहीद परिवारको विषयमा अघि पनि मान्यज्यूहरूले उठाउनुभयो, लोकतान्त्रिक आन्दोलन भनेपछि जनयुद्धका शहीदहरू अहिले घोषणा भएको छैन, त्यसको पनि यहाँ उल्लेख होस् र प्राविधिक शिक्षामा बढी जोड दिएर बजेटहरू विनियोजन गरियोस् भन्ने कुरा राख्छु। कृषिमा हामीले जोड गऱ्यौँ, तर त्यसमा कार्यक्रम असाध्यै राम्रो आएको छ, धेरै राम्रो छ, तर यसमा बजेट कम छ, त्यसमा पनि बजेट बढाइयोस् भन्ने राख्न चाहन्छु। धन्यवाद।